अतीतमा अल्झिएको प्रेमी। ऊ समयको हाँगाबाट यौवनको पखेटा फिजाउँदै जिन्दगीको पत्ता चुडालेर अन्तिम बिन्दुमा धितो राखिरहेछ केही थान यादहरू। तृष्णाको बगैँचामा वेदनाको फूलहरू फुलिरहेछ र खसिरहेछ स्वप्निल आँखाबाट थोपा थोपा बनेर आँसुका केही लासहरू। अक्सर यादहरू यस्तो भइदिन्छन् कि समयलाई जितेर जिउनुको अर्थ अल्झिए जस्तो। सम्झनाको भूगोलबाट अतीतहरू पनि आक्रोशित भए जस्तो। ऊ उज्यालो र अँध्यारो बीच जिन्दगीका केही रित्तो पानाहरू पल्टाउँछ। थाहा छ उसलाई कि हिजो आजमा बदलिन सक्दैन। थाहा छ उसलाई कि त्यो हिजो थियो जो आज छँदै छैन। आज प्रेमको नाममा रचिएको प्रेमको डायरी थाकिसकेको छ भोगाईको अक्षरहरूबाट र खोजिरहेछ जिन्दगीको अर्थ। थाहा छैन उसलाई प्रत्येक व्यक्तिको जिन्दगी बेग्लै हुन्छ भन्ने कुरा, प्रत्येक जिन्दगीको अर्थ पनि बेग्लै हुन्छ भन्ने कुरा। तर ऊ भोगाईको परिवेशमा एउटा तस्बिर जो सिरानीको एक छेउमा सुरक्षित राखिरहेछ अनि च्याइरहन्छ प्रत्येक रात प्रेमिकालाई। अनि त उसलाई आज पनि घोचिरहन्छ यादहरूमा अल्झिएको अतीतका काँडाहरूले। अनि त उसलाई आज पनि घोचिरहन्छ यादहरूमा अल्झिएको अतीतका काँडाहरूले। अतीतमा अल्झिएको प्रेमी। ऊ समयको हाँगाबाट यौवनको पखेटा फिजाउँदै जिन्दगीको पत्ता चुडालेर अन्तिम बिन्दुमा धितो राखिरहेछ केही थान यादहरू। तृष्णाको बगैँचामा वेदनाको फूलहरू फुलिरहेछ र खसिरहेछ स्वप्निल आँखाबाट थोपा थोपा बनेर आँसुका केही लासहरू। अक्सर यादहरू यस्तो भइदिन्छन् कि समयलाई जितेर जिउनुको अर्थ अल्झिए जस्तो। सम्झनाको भूगोलबाट अतीतहरू पनि आक्रोशित भए जस्तो। ऊ उज्यालो र अँध्यारो बीच जिन्दगीका केही रित्तो पानाहरू पल्टाउँछ। थाहा छ उसलाई कि हिजो आजमा बदलिन सक्दैन। थाहा छ उसलाई कि त्यो हिजो थियो जो आज छँदै छैन। आज प्रेमको नाममा रचिएको प्रेमको डायरी थाकिसकेको छ भोगाईको अक्षरहरूबाट र खोजिरहेछ जिन्दगी।